60वटा रानी भएका राजा जसले बर्मामा खाना खान्छन्, भारतमा सुत्न आउँछन्। आधुनिक युगमा समेत 60वटी श्रीमती भएका राजा। अझ अनौठो कुरा त के भने हरेक दिन एक देशमा खाना खाने र अर्को देशमा सुत्न जाने हो। आधुनिक युगका यी विचित्र राजा हरेक दिन म्यानमारमा खाना खान्छन् र सुत्नका लागि भारत आउँछन्, त्यो पनि कुनै जहाजमा नचढिकन। यो सत्य घटना हो भारतको नागाल्यान्ड स्थित लोङ्गवा गाउँको। यहाँ कोन्याक जनजातिका मानिसहरू बस्दछन्। यो गाउँको आधा भाग भारतमा पर्दछ भने आधा भाग म्यानमारमा। त्यसैले त्यहाँका मानिसहरू बिना कुनै पासपोर्ट र भिजा भारत र बर्मा ओहोर दोहोर गर्छन्। समाचार अनुसार यो आदिवासी समुदायका राजाको नाम अङ्ग नगुवाङ्ग हो। यी राजाको अधीनमा लोङ्गवा समेत विभिन्न 75वटा गाउँ रहेका छन्। यी राजाको दरबार क्षेत्रको बीचमा भारत र म्यानमारको सिमाना पर्दछ। त्यसैले राजाको परिवारको भान्सा म्यानमारमा पर्छ भने शयन कक्षा भारतमा। सोही कारण राजपरिवारले म्यानमारमा खाना खान्छ र भारतमा गएर सुत्दछ। यी राजाको परिवार पनि निकै ठुलो छ। यिनका 60वटा पत्नी छन् र उनका छोराहरू बर्माको सेनामा संलग्न छन्। यो गाउँका मानिसहरूले भारत र म्यानमार दुवै देशको नागरिकता लिएका छन्। यो आदिवासीलाई निकै खतरनाक आदिवासी मानिन्छ। यिनीहरू रेड हन्टर्सको नामले पनि परिचित छन्, किनकि यिनीहरूले पहिले मानिसको शिकार गर्थे र मान्छेको टाउको साथमा लिएर जान्थे। तर सन् 1960 पछि उनीहरूले रेड हन्टिङ छाडिसकेका छन्। यद्यपि यो समुदायका मानिसहरूका घरमा सजिएका मानव खप्पर अहिलेसम्म पनि देख्न सकिन्छ।